हामी टियु क्रिकेट ग्राउन्डको स्तर उन्नतिको दृश्य देखाइरहेका छौँ।
उहाँहरूले यो काम अब दिन रात गरेर पनि सिद्ध्याउनुहुन्छ, यो सिद्ध्याउनु पर्छ।
भौतिक प्रगति 90% जति पुगिसकेको अवस्था छ।
कुर्सी सकिसके पछाडि लगभग लगभग तपाईँको कामै सक्यो। त्यो 6 देखि 7 हजारको हाराहारीमा चाहिँ फिल्डमै फिटिङ भइसकेको अवस्था छ।
टोटल कति हाल्ने हो? 15,000?
होइन, अहिलेको चाहिँ तपाईँको 10,000को क्षमता।
यो देख्न सक्नुहुन्छ यति बेला प्यारापिटको लागि ढलान गर्ने काम, यो फलाम बाँध्ने काम, रडहरू कस्ने काम भइरहेको छ। बिम मिलाउने लगायतका यो जुन फर्मा ठोक्ने कार्यक्रम पनि बिस्तारै होला।
अब 15 दिन जति कन्टिन्यू यही हिसाबले साथ दिँदै गयो भने चाहिँ पानीले गर्दा रोकिने पाटोहरूबाट चाहिँ हामी उम्किन्छौँ। त्यस पछाडि अरू पानी पर्दा पनि गर्न मिल्ने कुराहरूलाई चाहिँ पानीले पनि असर पार्दैन भनौँ।
सरकारको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू पनि ध्रुव आचार्य फिल्डमा हुनुहुन्छ, यहाँको अनुगमनमा आइपुग्नु भएको छ।
हर्जना त एउटा कुरा के हुन्छ भने सरकारले दिएको समय सीमाभित्र उहाँहरूले पनि ती सबै कुराहरू सोचेर त्यतिखेर त्यो समय लिनु पर्थ्यो।
हर्जना विषयमा तपाईँले जे सुन्नुभयो तपाईँको त्यो हो होइन। अब हामी काम नगरेर नसकिया होइन, काम गर्दै गर्दा पनि गरे होइन, 2 लाख समथिङ, दैनिक 2 लाख समथिङ पर्दा आउँछ।
दैनिक कति जति पर्दो रहेछ? 2 लाख भन्ने हामीले सुन्यौँ। किर्तिपुरको क्रिकेट ग्राउन्डको स्तर उन्नति, यसमा प्रत्यक्ष सरकारको चासो छ, प्रधानमन्त्री केपी शर्मा ओलीको चासो छ, उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको चासो छ। सङ्घीय सरकारको नजर परेको यो आयोजनाको निर्माण प्रगति कस्तो छ?
प्रत्यक्ष नेपाल सरकारको यहाँ संलग्नता छ। तपाईँले सङ्घीय सचिवालयको अहिले पनि हेर्नुहुन्छ भने तपाईँ सबै कर्मचारी अफिसै उहाँहरूले चाहिँ साइड अफिसै राति 24 घन्टै उहाँहरू यहीँ हुनुहुन्छ।
हो। नमस्कार, म कृष्ण कटेल। किर्तिपुरको क्रिकेट ग्राउन्डको स्तर उन्नति निकै आस लाग्दो देखिएको छ, लोभ लाग्दो देखिएको छ, प्रगति गजब भएछ दर्शकवृन्द। पछिल्लो 15 देखि 20 दिनमा निकै राम्रो प्रगति हामी देख्न सक्छौँ। यो अवस्थामा अहिले के छ सर, कामदार कति घटाउनु भएको छ यहाँहरूले?
कामदार तपाईँको अहिले हाराहारी तपाईँको 200 प्लस 250 जति मान्छेहरू होला तपाईँको समग्रमा हेर्ने हो।
कहिलेकाहीँ झाडीमा बसेर, कहिलेकाहीँ रुखको टुप्पामा बसेर विभिन्न कुना काप्चाबाट लुकी छिपी हेर्नुपर्ने अवस्था थियो। अब दर्शक 10,000ले यसरी सिटमा बस्नेछन्, त्यो बाहेक अरू ठाउँहरू पनि छ। जस्तो पछिल्लो एक महिना चाहिँ यहाँहरूको निकै व्यापक काम देखियो नि।
यस्तो पछिल्लो एक महिना होइन, हामी झन्डै 15-20 दिन जति भयो यसरी काम भएको चाहिँ, किनभने बिचमा यो पानीको वर्षा पनि धेरै कम न्यून छ होइन। बिचमा चाहिँ 15-20 दिन अगाडि हेर्नुहुन्छ भने चाहिँ निकै वर्षा भयो तपाईँको दिन रात। त्यो टाइममा चाहिँ हामीले जति सोचिरहेको थियौँ टार्गेटमा हामी पुग्न नसक्यो पानीको कारणले।
पछिल्लो समय निर्माण कम्पनीले पाएको साउनभित्रको महिनामा सक्ने गरी निर्माण व्यवसायी लागेको छ, कामदारहरू यसरी खटिनु भएको छ। अब भने आस लाग्दो अथवा देखिन लायक विकास भएको छ। पानीले जुन मौसम सफा चाहिने काम अब के के बाँकी छ? ढलानहरू होला होइन?
मेन भनेको तपाईँको ढलानै हो। पानी कस्तो हुन्छ भने पानी परिरहेको बेला चाहिँ हामीले कास्टिङहरू गर्न मिल्दैन, त्यसमा क्वालिटी कन्ट्रोल कुराहरू हुन्छ, त्यसको स्ट्रेन्थको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पानी भएको बेलामा मान्छेले भने जस्तो तिरपाल ओढाएर गर्न सकिन्छ भन्नुहुन्छ है कसै कसैले, त्यो पनि मिल्दैन कि। त्यो यो के भने खुला क्षेत्र हो कि, एउटा बिल्डिङ भएर एक तल ढलान गरिसके पछाडि चाहिँ तलको काम गर्न मिल्छ भन्ने छैन कि।
हो
यो चाहिँ जबसम्म संरचना सकिँदैन तबसम्म चाहिँ खुलै क्षेत्र हो यो अहिलेको फेसमा चाहिँ।
हो
त्यही भएर पानी आएको बेला चाहिँ कास्टिङको कुराहरू चाहिँ हामी यहाँ गर्न सक्दैनौँ।
हो।
तर बाँकी कुराहरू भनेको तपाईँको चेयर फिटिङ भनेको हामी कङ्क्रिट सकाइसके पछाडि चाहिँ हामी यसलाई चाहिँ तिरपाल लाएर पनि पानी पर्दा पनि काम गर्न सक्ने अवस्था रहन्छ।
ए, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्षज्यू फिल्ड भिजिटमा हुनुहुन्छ, ध्रुव आचार्यज्यू यो फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
हजुर नमस्कार।
सर, कस्तो पाउनुभयो यहाँको प्रगति विवरण के पाउनुभयो हजुर?
अहिले मैले संक्षिप्त रिपोर्टिङ पनि लिएको छु।
हजुर
यो संक्षिप्त रिपोर्टिङ लिँदाखेरि हामीले अब उहाँहरूले अहिले जुन समय थप मागेर अगाडि बढ्नु भएको छ, त्यो समय जुन थप गरेर अगाडि बढेको कुरामा उहाँले चाहिँ यो साउनसम्म चाहिँ हामी मसान्तसम्म त्यो भित्र नै हामीले यो सम्पन्न गरिन्छ प्याराफिटको काम भन्ने कुरा अहिले हाम्रो प्रोजेक्ट म्यानेजर सुरेन्द्र कर्णले पनि अहिले उहाँसँग मैले विवरण लिँदाखेरि उहाँले त्यो कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
मलाई नि आशा के लागिरहेको छ भने अहिले म यो फिल्ड भिजिटमा आइरहेको अवस्था पनि यो कतिखेर सम्पन्न हुन्छ हुन्न भन्ने कुरा जहिले क्वेसनको विषय पनि छलफलको विषय बनिरहने।
हजुर
अनि त्यही भएर चाहिँ आज निस्किनु पऱ्यो भनेर हाम्रो सचिवालयको टिमसहित हामीसँग कार्यकारी बोर्ड सदस्य पनि यहाँ साथमा हुनुहुन्छ र विभिन्न खेल विधाका सङ्घका अध्यक्ष पनि यहाँ साथमा हुनुहुन्छ अहिले हामीसँग।
ओ हजुर
र यतिखेर हामीलाई अब साउनसम्म यो पानी परेन, मौसम प्रतिकूल बढी भएन भने अनि यसलाई चाहिँ हामी साउनसम्म सम्पन्न गर्न सक्छौँ भन्ने चाहिँ प्रोजेक्ट म्यानेजरको भनाइ चाहिँ हामीले अहिले पाएका छौँ।
हजुर। भनेपछि अब समय थप्नु नपर्ने खालको अवस्था देखियो।
लगभग अब त्यही अवस्थामा चाहिँ पुगिसकेको छ।
हजुर।
अब हामीलाई यो सबै नेपालीको लागि र क्रिकेट प्रेमी र सम्पूर्ण हामी चाहिँ अब देशवासीको लागि पनि खुसीको खबर यो साउनभित्र हामीले चाहिँ देख्न, सुन्न, बुझ्न पाउनेछौँ।
हामी यति बेला निर्माण व्यवसायीबाट प्रेम सरसँग छौँ। प्रेम पौडेल यो फिल्डमा हुनुहुन्छ। प्रेम सर नमस्ते हजुर।
नमस्कार।
काम के छ तपाईँहरू आफैले चाहिँ, हुन त अब तपाईँहरूलाई पनि भ्याइ नभ्याइ होला अहिले होइन, हर्जना हान्यो भन्ने पनि समाचार हामी सुनिरहेका छौँ, के हो खास तपाईँहरूको कुरा?
यस्तो तपाईँको हर्जना विषयमा तपाईँले जे सुन्नुभयो तपाईँको त्यो हो होइन। समयमा अलिकति काम नसकिँदाखेरि सरकारको नियम कानुन अनुसार अब सरकारभन्दा माथि हामी कोही पनि छैनौँ होइन।
हजुर बर्खाको समय छ भनेपछि त गाह्रो भयो त।
गाह्रो भयो भने गर्नै परेको छ, छोड्न मिलेन गाह्रो भयो भनेर होइन।
हजुर।
अब काम गर्दै जाउँ, काम गर्दाखेरि अब साउनसम्म सकेला भन्ने हामी अब आशा भरोसा छौँ। मौसम यस्तै अनुकूलता रह्यो भने अब साउनसम्म सकाएर त्यसबाट पनि मुक्ति पाउँला भन्ने आशामा छौँ।
ए एकदमै यो छ नि सर, जस्तो भौतिक प्रगति कति पुग्नुभयो सर?
भौतिक प्रगति तपाईँको अहिलेको परिसरमा हेर्ने हो भने हामी झन्डै हाराहारी 85देखि 90%को हाराहारीमा भौतिक प्रगति छ।
ए भनेपछि त जति हुनुपर्ने भौतिक प्रगति नै हो, भनेपछि राम्रै प्रगति रहेछ। आर्थिकमा के छ तपाईँहरूको?
आर्थिकमा झन्डै नै तपाईँको 60देखि 70को बिचमा आर्थिक प्रगति भयो होला यसमा।
ए यसमा चासो एकदमै सङ्घीय सरकारको निकै चासो हामी देख्छौँ। प्रधानमन्त्रीज्यू स्वयं फिल्ड भिजिटमा आउनुभएको छ, उपप्रधान तथा सहरी विकास मन्त्री पनि हामीले आएको देखेका छौँ। भनेपछि सङ्घीय सरकारको पनि प्राथमिकता नजरमै परेको होइन त यो आयोजना अहिले?
यो प्राथमिकता नजर भन्दा पनि आधारभूतै भनेर पनि अगाडि बढ्नुपर्छ हामीले।
हजुर।
यो प्राथमिकतामा आधारभूत हिसाबले यो बुझेको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूले यो आजको आवश्यकता हो, यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यो क्रिकेट मैदानमा हामीले देख्न पाउनेछौँ, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि देख्न पाउनेछौँ भन्ने हिसाबको बुझाइ हाम्रो सम्माननीयज्यूसँग पनि रहेको हुँदा सम्माननीयज्यूले यसलाई चाहिँ तदारुकताका साथ सम्पूर्ण निर्देशनहरू दिइराख्नु भएको छ। अब कतिपय कुरा काम गर्दा गर्दै कहिलेकाहीँ प्राविधिक कुराहरू पनि हुन्छ र मौसमको प्रतिकूलता कुराहरू हुन्छ, कहिलेकाहीँ सप्लाईका कुराहरूमा हामीसँग सबै र मेटेरियलहरू नेपालमा उत्पादित पनि होइन, विदेशबाट पनि आउने जाने क्रममा भएको हुँदा अब यी सबै कुराहरू अब चेनमा रह्यो नि त, यो चेनमा हुँदा कहिलेकाहीँ यी अवस्थाहरू आउँछन् र मलाई लाग्छ जुन थप समय लिएको छ त्यो थप समयपछि अहिले अब हामीले सरकारले समय थप गर्नुपर्ने अवस्था नरहला भन्ने कुरा चाहिँ अहिले हाम्रो बुझाइ छ।
यहाँले जुन कन्ट्र्याक्टरको तर्फबाट, निर्माण व्यवसायीको तर्फबाट केही कठिनाइ अथवा जस्तो सबै स्वदेशमा पाइन्न कठिनाइहरू छ बर्सातको भन्नुभयो नि सर, तर सरकारले हर्जना हानिसक्यो फेरि भन्ने कुरा आयो।
अनि कस्तो हुन्छ भने हर्जना त एउटा कुरा के हुन्छ भने सरकारले दिएको समय सीमाभित्र कि उहाँहरूले पनि ती सबै कुराहरू सोचेर त्यतिखेर त्यो समय लिनु पर्थ्यो।
हजुर
त्यो समय त्यसरी नलिएको हुँदाखेरि र थप समय पनि लियो, थप समय लिएर अहिले थर्ड राउन्डमा चलिरहेको छ। यस्तो अवस्थामा सरकारले त्यो कुरालाई चाहिँ अगाडि बढाउनु केही कुराहरू ढिलासुस्ती भएको महसुस त्यो कन्ट्र्याक्टरको तर्फबाट भएको हुनाले नै त्यो त्यहाँसम्म गभर्मेन्ट पुगेको हो नि त।
हजुर
तर पनि मेरो भनाइ के भने त्यो हुँदाहुँदै पनि परिस्थितिमा उहाँहरूले त्यतिखेर नै त्यो कुराहरू विचार गर्नु पर्थ्यो, त्यो र मेटेरियल यसरी आउने कुराहरूमा समयलाई उहाँहरूले विचार गरेर लिनु पर्थ्यो भन्ने कुरा मेरो।
एकदमै। टियु क्रिकेट ग्राउन्ड मात्रै नभएर राष्ट्रिय खेलकुद परिषदले अहिले खास केमा प्राथमिकताका साथमा लागिरहेको छ? किनभने खेलकुद क्षेत्रको विकासको कुरा छँदैछ, राष्ट्रिय खेलकुद प्रतियोगिताका कुराहरू पनि छन् होइन सर? यहाँहरूको अहिले अर्जुन दृष्टि केमा हो?
हाम्रो अर्जुन दृष्टि समग्र खेलकुद क्षेत्रको विकास गर्ने हो, खेल क्षेत्रको विकास गर्ने र राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलकुद नेपाल चाहिँ खेलकुदको हिसाबले पनि चिनिनुपर्छ भन्ने खेलकुद परिषदको ध्येय हुन्छ नि त। खेलाडीहरूको राष्ट्र नेपाल बनाउने खेलकुद परिषदको ध्येय हुन्छ नि त। हामी त्यसमा लागिरहेको छौँ। त्यस अन्तर्गत विभिन्न खालका प्रतियोगिताहरू, विभिन्न इभेन्टहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय इभेन्टहरू त यो प्रक्रियामा आइरहेको हुन्छ नि, त्यसलाई त नेपालले सहभागिता जनाइरहेको पनि त छ, तालिम प्रशिक्षणहरू चलाइरहेको छ। यसरी नै अगाडि बढ्ने त हो नि।
अहिलेसम्म चेयर फिटिङ कति गर्नुभयो हजुर?
हाराहारी झन्डै तपाईँको 6देखि 7 हजारको हाराहारीमा चाहिँ फिल्डमै फिटिङ भइसकेको अवस्था छ यसमा।
ए टोटल कति हाल्ने हो? 15,000?
होइन, अहिलेको चाहिँ तपाईँको 10,000को क्षमता हो, यो 10,000 चाहिँ अहिले हामी हाल्छौँ।
ए अब हामीले सरसर्ती सामान्य मान्छेले हेर्दाखेरि ओहो क्रिकेट ग्राउन्ड बनिसकेछ भने जस्तो चाहिँ कुर्सी हालिसकेपछि बनिसक्यो जस्तो आभास हुन्छ नि, तर काम त धेरै बाँकी होला यहाँ।
होइन, कुर्सी सकिसके पछाडि लगभग लगभग तपाईँको कामै सक्यो। त्यस कुर्सी सके पछाडि भनेको हामीले यहाँ भएका फोहोरहरू हटाउने, यहाँको साइड क्लियरेन्स बाहेक अरू हाम्रो यहाँ रङ रोहनको कामहरू केही पनि छैन होइन।
ए हो हजुर।
तपाईँको कुर्सी सके पछाडि, फिटिङ भइसके पछाडि लगभग फिनिसिङ सरसफाइ गर्ने, साइड क्लियरिङ गर्ने, सँगसँगै रेलिङको कामहरू भइरहेको छ, रेलिङहरू गर्ने, त्यही नै हो हाम्रो अन्तिम।
केही समय अगाडि आउँदा अलिकति असामञ्जस्य स्थिति सिर्जना भएको थियो गेटमा। हरेक न्युज टिम कर्मीसँग अलिकति केही भित्र प्रवेशको विषयमा अलिकति गडबडी भएको थियो। यद्यपि आज हामी सम्मानजनक तरिकाले आएका छौँ। यो के छ, साइट भिजिटमा हामी देखिरहेका छौँ राष्ट्रिय स्तरका व्यक्तित्वहरू पनि होइन, सङ्घीय निकायका व्यक्तित्वहरू पनि आइरहनु भएको छ।
यो यस्तो छ, तपाईँको साइट भिजिट त तपाईँको प्रत्यक्ष नेपाल सरकारको यहाँ संलग्नता छ। तपाईँले सङ्घीय सचिवालयको अहिले पनि हेर्नुहुन्छ भने तपाईँ सबै कर्मचारी अफिसै उहाँहरूले चाहिँ साइट अफिसै राति 24 घन्टै उहाँहरू यहीँ हुनुहुन्छ।
हो
तपाईँको जति बेला पनि उहाँहरू एभाइलेबल हो, 24 घन्टै उहाँहरूकै निगरानीमा छ यहाँनिर।
खेल क्षेत्रको विकास, युवाहरूको मोटिभेटको लागि, प्रोत्साहनको लागि अहिलेको सरकार कतिको उत्तरदायी छ, प्रधानमन्त्रीज्यू कतिको सकारात्मक हुनुहुन्छ, के पाउनु भएको छ?
सम्माननीय प्रधानमन्त्रीज्यू जब जब प्रधानमन्त्री हुनुभएको छ उहाँ हुँदाखेरि यो खेलकुद क्षेत्रमा विकास अत्यन्त तीव्र गतिमा अगाडि बढ्ने अवस्थाहरू जहिले पनि त्यो उहाँले बजेटबाट पनि सम्बोधन गरिराख्नु भएको छ र खेलाडीको पक्षमा उहाँहरूले पटक पटक सम्बोधन गर्ने, खेलाडीहरूलाई माया गर्ने, जहिले पनि त्यो उसमा तपाईँको बालुवाटारमा बोलाएर खेलाडीहरूलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने। अनि अस्ति भर्खरै पनि खेलकुद परिषदको त्यत्रो ठुलो भेलामा उहाँले निर्देशन गर्नुभएको छ। संरक्षकज्यू पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रिय खेलकुद परिषदको संरक्षक पनि त हुनुहुन्छ। उहाँले चाहिँ आएर खेलाडीहरूलाई प्रोत्साहन ऊर्जाको लागि नै र खेलकुद क्षेत्रको विकासको लागि नै उहाँ निरन्तर लागिराख्नु भएको छ। किनकि आज उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो देशलाई चाहिँ नेतृत्व गरिरहँदा, चलाइरहँदा, जिम्मेवारीमा उहाँले चाहिँ आफूले जिम्मेवारी रूपमा अगाडि बढाइरहँदा फेरि र माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेल भइरहँदा फेरि आज 6 अरब 8 करोडको बजेट कहाँ पुग्यो ल हेर्नु न। पहिलाको खेलकुदको बजेट कहाँ थियो, अहिलेको खेलकुदको बजेट कहाँ पुग्यो त? यसले के भन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू खेलकुदको लागि र खेलाडीको निम्ति र यो खेल क्षेत्रको विकासको निम्ति र समग्र राष्ट्रियताको निम्ति र यो समृद्ध मुलुकको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू निरन्तर रूपमा अब आफूलाई 2-4 घन्टा सुतेर भए पनि अहिले निरन्तर रूपमा उहाँ लागिरहनु भएको छ। यो कुरा हामीले महसुस गरेका छौँ, बुझेका छौँ र अहिले सबै नागरिकले महसुस गरेको कुरा पनि यही नै हो।
हुन्छ सर, अन्त्यमा खेल क्षेत्रको जिम्मेवार निकाय यहाँहरू राखेपबाट हुनुहुन्छ। यो त सङ्घीय संसदमा पनि उठेको विषय छ, टियु क्रिकेट ग्राउन्डको विषयमा मैले सुरु गरेको र तैँले सुरु गरेको भन्ने कुराहरू पनि हामी सुन्छौँ। जे होस्, अहिलेको सरकारलाई के छ भने यो चाहिँ समयमै सक्नुपर्ने र एउटा गुणस्तरीय खेल मैदान निर्माणको पनि एउटा चुनौती छ। त्यही अनुसार रिपोर्टिङ गर्नुहुन्छ होला सायद सम्माननीय ज्यूसँग पनि। भनेपछि सन्तोषजनक काम पाउनुभयो फिल्डमा आइसकेपछि?
अब साउनसम्म उहाँहरूले गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले पनि प्रोजेक्ट म्यानेजरले मसँग, मैले यसो सबै कुराहरू टिपेको छु।
हजुर।
उहाँले साउन शान्तसम्म चाहिँ मौसमको प्रतिकूलता धेरै भएन भने हामी चाहिँ सम्पन्न गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको छ। अब साउनसम्म यो अहिले हामीले सफलता हासिल गर्न सक्छौँ। यो सबै देशले सफलता हासिल गर्ने कुरा हो र उहाँहरूले यो काम अब दिनरात गरेर पनि सिद्ध्याउनुहुन्छ, यो सिद्ध्याउनुपर्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।